ज्यू जुन उहाँको अब अलिकति हामी बोल्ने क्रम पछि राखेका थियौँ, तर हामी सबैलाई थाहा छ उहाँ चाहिँ को मान्छे भएको भए उहाँ बेड रेस्ट गरेर बस्नुहुन्थ्यो, तर हामीलाई गौरव छ अस्वस्थ भएको बावजुद पनि उहाँ हामीसँग हिँडिराख्नु भएको छ। उहाँको स्वास्थ्यको जुन नेल्टाका अध्यक्षज्यूले आफ्नो दुई शब्द चाहिँ जुन यो कोण सभामा चाहिँ आफ्नो सम्बोधन गरिदिन म नेल्टाको अध्यक्ष।
विरोध गर्ने, यसमा भएका कुराहरूलाई अपव्याख्या गर्ने र यसलाई फिर्ता गर्ने, फेरि जिरोमा झार्ने, फेरि यसको ड्राफ्ट सुरु हुने, यस्तै क्रम चलेको धेरै लामो भइरहेको छ। त्यसकारण हामी यो विधेयकलाई अविलम्ब राष्ट्रिय सभाबाट पास गराउन चाहन्छौँ र यो विधेयकलाई व्यवस्थित गरेर नेपाललाई एउटा आर्थिक मेरुदण्डको रूपमा रहेको पशुपालन क्षेत्रलाई व्यवस्थित गर्ने, यसलाई अगाडि बढाउने र नेपाली किसानको हितमा हुने गरी हामी अगाडि बढाउन चाहन्छौँ। यो विषयलाई नेपाल सरकारको समर्थनमा अस्ति प्रतिनिधि सभाले पास गरिरहेको विधेयकको समर्थनमा तत्काल यो विधेयकलाई रोक्नु हुँदैन, अगाडि बढाउनुपर्छ। र जुन किसिमले यो विधेयकको बारेमा आम सञ्चार माध्यमहरूमा भ्रम फैलाइएको छ, नभएको कुराहरूलाई अपव्याख्या गरेर अगाडि बढाइएको छ, हुँदै नहुने कुराहरूलाई यो विधेयकले चाहिँ विभिन्न मान्छेहरूको नाममर्दन गरिरहेको छ, पशु चिकित्सकहरूले गर्ने कामहरूमा हस्तक्षेप भइरहेको छ भन्ने जुन एकदमै असत्य कुरोलाई अगाडि ल्याएर व्यवस्थित गर्न खोजिएका जनशक्तिहरूमाथि एउटा मात्रै परिषद ऐनलाई अगाडि लाने र यो परिषद ऐनलाई निस्तेज गर्ने काम गरिरहेको छ। यसैका विरुद्धमा आज हामी अगाडि आइरहेका छौँ। खास गरी यो खबरदारी र्याली हो। यदि हामी विधेयक फिर्ता भयो भने यो 60,000 जनशक्ति मात्र होइन, आम किसानहरू नै सडकमा आउने स्थिति रहनेछ। त्यसैले हामी के खबरदारी गर्न चाहन्छौँ भने नेपाल सरकारलाई पनि यो अविलम्ब पास गर्नुपर्छ। केही समूह, केही व्यक्तिहरूको अभिष्ट पुरा गर्नको लागि नेपाल सरकारलाई व्यवस्थित गर्ने ऐनलाई ब्याक गरिनु हुँदैन, पछाडि ल्याइनु हुँदैन। त्यसको लागि खबरदारी गर्नको लागि आज हामी सडकमा आइरहेका छौँ। म धेरै समय लिन चाहन्न। हाम्रो र्यालीले नै यसलाई प्रस्तुत गरेको छ, हाम्रा नाराहरूले नै तपाईँहरूलाई यसले परिचय दिएको छ। त्यसकारण राष्ट्रिय सभामा प्रक्रियामा रहेको ऐनलाई फास्ट ट्र्याकबाट अविलम्ब यही संसदले पास गरेर नेपालको पशुपालन क्षेत्रलाई व्यवस्थित गर्ने, यहाँका 60,000 भन्दा बढी प्राविधिक र विशेषज्ञहरूलाई व्यवस्था गर्ने र नेपालको आर्थिक मेरुदण्डको रूपमा रहेको पशुपालन व्यवसायलाई विकास गर्ने, विस्तार गर्ने र यसलाई चाहिँ नेपाली किसानको हितमा प्रयोग गर्ने गरी अगाडि बढोस् भन्ने कामना राख्न चाहन्छु। र एउटा कुरा भन्न चाहन्छु म, यदि यो ऐनलाई कसैले बिथोल्ने प्रयास गर्यो भने, यसलाई कसैले रोक्ने प्रयास गर्यो भने, यदि आम प्राविधिकहरूको हितमा भएको, विशेषज्ञको हितमा भएको ऐनलाई रोक्ने प्रयत्न गर्यो भने हामी पुनः एकदमै सडकमा आउन बाध्य हुनेछौँ र हाम्रा विरोधका कार्यक्रमहरू अगाडि बढ्नेछन्। आजलाई यो कार्यक्रम यसरी नै अगाडि बढ्नेछ भन्ने कुराको जानकारी दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
खास गरी यो भेटनरी पेसाभित्र एक खालको अतिवादी सोच हाबी भएको छ। अतिवादी सोचका कारणले हामीले हाम्रो पेसाको बरादालाई व्यवस्थित गर्न सकेका छैनौँ, जसले गर्दाखेरि हामीले प्रवाह गर्ने सेवा, नेपाली पशुपालक किसानहरूले प्राप्त गर्ने सेवालाई प्रभावकारी किसिमले हामीले सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन। र अहिले पछिल्लो अवस्थामा जुन प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जुन हाम्रो विधेयक गएको छ, त्यो विधेयकले नेपाली पशुपालकलाई, किसानलाई सेवा प्रवाह गर्ने विषय र तपाईँ हामीले प्रवाह गरिरहेको सेवालाई व्यवस्थित गर्ने विषयलाई व्यवस्थित गर्ने विषय छ र त्यो विधेयकलाई रोक्नका निम्ति खास गरी यो भेटनरी पेसामा रहेको अतिवादी सोच भएको एउटा पेसाकर्मीहरूले विभिन्न तिक्रमहरू अपनाएर विभिन्न षड्यन्त्रहरू गरेर यो विधेयकलाई रोक्न खोजिराख्नु भएको छ। हामी एकदमै चनाखो किसिमले त्यसलाई लागिरहेका छौँ। तपाईँ हाम्रा बिचमा राष्ट्रिय सभाबाट तुरुन्त त्यो विधेयकलाई पारित गरेर पुनः प्रतिनिधि सभामा ल्याएर प्रतिनिधि सभाबाट राष्ट्रपतिज्यूकोमा पुर्याइसके पछाडि मात्रै तपाईँ हाम्रो आन्दोलनले उचाइ प्राप्त गर्ने परिस्थिति छ। र म आजको यस कार्यक्रमबाट के आग्रह गर्न चाहन्छु भने जो यो विधेयकलाई रोक्नका निम्ति षड्यन्त्र गरिराख्नु भएको छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले यो विधेयकलाई रोक्न खोज्नुभयो, फेरि पनि षड्यन्त्र गर्नुभयो भने हामी मात्रै होइन, 36 लाख नेपाली किसानहरू तपाईँहरूका विरुद्धमा आन्दोलनमा उत्रिनेछन्। त्यसैले यो विधेयकको विरुद्धमा तपाईँहरूलाई नलाग्न म आजको यो कोण सभाबाट आग्रह गर्न चाहन्छु। र खास गरी नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने 36 लाख नेपाली किसानको हितमा हुने कुरा, 60,000 पेसाकर्मीहरूको हितमा हुने यो विधेयकलाई जसरी पनि पारित गर्नुपर्छ र सरकारले यसलाई इनिसिएसन लिएर छिटो छरितो किसिमले यो विधेयकलाई पास गर्नुपर्छ। यति कुराहरू राख्दै जुन आजको कार्यक्रममा तमाम पेसाकर्मी साथीहरू विभिन्न टाढा टाढाबाट पनि उपस्थित हुनुभएको छ, विशेष गरी पत्रकार मित्रहरू आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरू सबैप्रति म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
अलिकति जुन हाम्रो यहाँको नाराहरू सबै छ, त्यो नाराहरू चाहिँ एकदम व्यवहारिक र चाहिँ सान्दर्भिक र यसले चाहिँ सत्य तथ्यलाई चाहिँ प्रकाशमा ल्याएको छ है। अब त्यो प्रत्येक नाराहरू जुन छ त्यो चाहिँ अलिकति हाम्रो अहिलेको चाहिँ यो जुन इन्टरनेटको जमाना छ त्यसमा चाहिँ सबै कुरा चाहिँ उल्लेख होस् भन्ने म चाहन्छु। अर्को कुरो चाहिँ के छ भने यो चाहिँ जुन हो यो 25 वर्षदेखिको सङ्घर्ष, एउटा म पनि एउटा इक्जाम्पल दिउँ। म एउटा उदाहरणमा मैले चाहिँ बिएससी एजी अनि एएच गरेको मान्छे हुँ। अहिले जुन चाहिँ नेतृत्व चाहिँ हाम्रो पशु विकास तथा पशुपन्छी विकास मन्त्रालयमा नेतृत्व गर्दाखेरि आजै चाहिँ हाम्रो हेरम्ब डाक्टर साहब भन्ने 88 वर्षको हुनुहुन्थ्यो। उहाँ चाहिँ हामीले यो चाहिँ जुन र्याली सुरु गर्ने अगाडि आउनुभएको थियो, उहाँहरूको नि नेतृत्व थियो। त्यसपछि यहाँ अहिले हाम्रो यहाँहरू चाहिँ उहाँ हाम्रो उदयचन्द्र ठाकुर उहाँ सचिव हुनुहुन्छ कृषि मन्त्रालय कृषि विकास मन्त्रालय, उहाँहरूको नेतृत्व थियो। नाथु चौधरी कृषि मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। जबसम्म चाहिँ हाम्रो दुईवटा समूह छ भनौँ न, हाम्रो पशु विकास र पशु विकासमा चाहिँ नेपाल सरकारको उसमा एउटा livestock poultry and dairy development समूह, अर्को चाहिँ भेटनेरी डेभलपमेन्ट। र चाहिँ जब उहाँहरू नेतृत्व चाहिँ लाइभस्टक पोल्ट्री एन्ड डेरी डेभलपमेन्टको नेतृत्वमा सकेको थियो, त्यो बेलामा भेटनेरीलाई पनि लाइभस्टकलाई नि ब्यालेन्स वेमा सबै अगाडि बढ्थ्यो। जब चाहिँ भेटनेरीहरूको चाहिँ नेतृत्व बढ्दै गयो, उहाँहरूको अहम बढ्दै गयो, यो 25 वर्ष 30 म 27 सालदेखिको अहिलेसम्म मलाई सबै कुरा चाहिँ मैले अनुभव गरेको छु। अनि बढ्दै गएपछि के भयो भने पहिले पशु विकास तथा पशु चिकित्सा विभाग थियो, त्यहाँबाट पशु विकास भन्ने शब्द हट्यो। हट्दाखेरि हामीले ठिकै छ नि त पशु सेवा विभाग यो लामो भयो नाम भन्यो। अब त्यहीँनिर एउटा चाहिँ आशय भएर चाहिँ हामीलाई थाहा भएन। त्यसपछि चाहिँ विभागमा पनि विभाग चाहिँ चेन्ज भयो, पशु सेवा विभाग पशु सेवा विभाग चाहिँ त्यहाँ पशु विकास भन्ने हट्यो, कि त्यो चाहिँ विभागबाट हट्यो। अनि त्यसपछि विभागबाट हटेपछि अनि हाम्रो चाहिँ पशु विकास महाशाखा र पशु चिकित्सा महाशाखा भन्ने हुन्थ्यो। त्यसमा चाहिँ प्रमुखहरू दुईवटा अङ्ग हुन्थ्यो। जब त्यो चाहिँ चेन्ज फेन्ज भयो, जहिले पनि पशु विकासको दरबन्दी कटौती गर्ने, पशु विकास उ गर्ने र चेन्ज फेन्ज गर्ने। त्यसले गर्दा त्यो पशु विकास महाशाखाको फर्स्ट क्लास दरबन्दी पनि हावा खायो। अनि अर्को चाहिँ फेरि के भने हाम्रो चाहिँ जुन चरण विकास अधिकृत थियो, चरण विकासमा चाहिँ ठिकै छ, एग्रिकल्चर पढेको चाहिने, एग्रोनमी, सोइल, प्लान्ट प्याथोलोजी अनि सबै त्यस्तो पढेको मान्छे चाहिने हो। अब तर पशु विकास अधिकृतमा उहाँ बिबिएससी एच पनि इन्क्लुड भएपछि उहाँहरूको अधिकार भयो, त्यस कारण उहाँ फर्स्ट क्लास हुनुभयो। फर्स्ट क्लास भएपछि के भयो, त्यो दरबन्दी खाइदिनु भयो होइन। त्यो पक्षपाती निर्णय गरेको यो वर्ष 15मा नहुने भन्यो। तर सत्य कुरो के हो त, मन्त्रालयमा अहिले मन्त्रालय जहिले पनि इन्भल्भ हुन्छ। त्यस्तो भएको हुनाले त्यो भयो। त्यस्तै अब अर्को चाहिँ हाम्रो चाहिँ आइएसपियुमा अनि इन्स्टिट्युट एनिमल साइन्स, बेसी एनिमल साइन्स थियो, त्यो चाहिँ खत्तम गरेर भेट्ने त्यो कुराहरू यहाँहरू धेरै चाहिँ अनुभवी साथीहरूलाई थाहा छ। त्यसमा चाहिँ कति हस्तक्षेप गर्यो कति गरेन त्यो चाहिँ अल पार्टीले चाहिँ भूमिका गरोस्, हामी चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुन चाहँदैनौँ।